परे यत्तिको चलपल त छोडिदिनु न। स्कुल चढ्ने ड्रेस सेस लगाएर टक्क अब टाई साई लगाएर गर भनेर मैले मोबाइल यहाँ डुबाएर मैले भाइलाई चाहिँ एकदम तपाईँहरूलाई देखाउनलाई चाहिँ होइन, म भाइ के गर्दैछ त घरमा बसेर भाइले किन भ्लग गर्दैन भनेर नभन्नु। म त यसो बिजी पऱ्यो, किसानी पऱ्यो, गाउँघरको दुःख पीडा आमामा सहेर बस्नु पऱ्यो। ब्याक दाजुभाइहरू, भाइ कता हरायो आज त रातो टिकामा भ्लग पो स्टार्ट भइहालेछ अरे। भाइ कहाँ से आयल बानु भनेर हरायो दाजुभाइहरू। Back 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 back. आज स्कुलको ड्रेसमा छु भाइ, टक्क पाराले बौला भाइ तपाईँहरूको आफ्नै होइन। अनि तपाईँहरूलाई एउटा सायरी सुनाइदिन्छु ल ल ल। एउटा म थियो अरे होइन, म थियो अरे अनि स्कुल जानु लाग्यो अरे कि आमा खतरा खालको सायरी हो त अनि छोडिदिनँ त्यहाँ। अनि दाजुभाइहरू, hello everyone, welcome back to my channel, welcome back in my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ रामे छोरो गोरेक भान्जो टिटु ब्रो। फेरि पनि नयाँ भ्लगको सुरुवात, नयाँ दिन नयाँ सुरुवात। आजभोलि चाहिँ म कन्टिन्यू भ्लग गर्न खोजिरहेको छु। कस्तो हुन्छ जे जस्तो भए पनि कन्टेन्ट सन्टेन्ट नसोचिकन होइन, हामी चाहिँ एकदमै खतरा भ्लग गर्दैछौँ। अब हेरौँ तपाईँहरूलाई चाहिँ होइन, भ्लग चाहिँ कन्टिन्यू झारिदिउँ भनेको मार्केटमा होइन। परे परे यत्तिको चलपल त छोडिदिनु न। अनि दाजुभाइहरू, नयाँ दिनको सुरुवात, सबैलाई गुड मर्निङ। अहिले चाहिँ 9 बजिसकेको छ, स्कुल जानु लागेको स्कुल टाइम हो होइन। आज चाहिँ स्कुल चढ्ने ड्रेस सेस लगाएर टक्क अब टाई साई लगाएर अनि जुत्ता सुत्ता लगाएर चल्दिनु पर्ने हुन्छ म चाहिँ स्कुलतिर। दाजुभाइहरू टक्क मोबाइल यहाँनिर अट्याएर अनि आजभोलि भाइ ह्यान्डसम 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 देखिरहनु भयो होला है। त्यो दाजुभाइहरू अब यसो हल्का रेडी भएर म पनि स्कुलतिर निस्किनु पर्ने हुन्छ, टक्क रेडी हुन्छु है। ब्याक दाजुभाइहरू, अहिले चाहिँ बारीमा टक्क लगाएर काम गर्दैछौँ हामी। म चाहिँ होइन, बाहिर म
न्यानो।
के भयो ए भाइलाई भ्लग गर भनेर मैले मोबाइल यहाँ डुबाएर मैले भाइलाई चाहिँ एकदम तपाईँहरूलाई देखाउनलाई चाहिँ होइन, म भाइ के गर्दैछ त घरमा बसेर भाइले किन भ्लग गर्दैन भनेर नभन्नुहोस् भनेर चाहिँ के गर्दैछ भाइ, किन बिजी भयो, भ्लग नआउनु कारणहरू के हो भनेर यस्तै यस्तै कामहरूले गरेर नै आउँदैन कहिलेकाहीँ। त्यस पछाडि टक्क यहाँनिर हेर्नु न, हामीले खोल्दैछ भाइ, कसको बारी हो यो?
हाम्रै।
हो। अनि यता चाहिँ पानी धेरै भयो नि त, अब आज भोलि रोपाइ छ, त्यही हुनको कारणले चाहिँ होइन, त्यही हुनको कारणले चाहिँ हामीले यहाँ पानी बढी भयो भन्ने कुरो आए पछाडि हेडक्वार्टरबाट चाहिँ हामीले यसलाई पानी घटाइदिनु पर्ने हुन्छ हामीले यहाँबाट भट्टाबाट होइन।
हो के हो? त्यो कसले कसले
अनि पानी चाहिँ अलिक ठुलो खोल्न पर्ने हुन्छ मैले रोकेँ भाइ। अब दाजुभाइहरू यस्तो ठुलो ठुलो खोलेर यसलाई ठुलो ठुलो बनाएर चाहिँ हामी अनि के हुन्छ हेर्छौँ है। आज चाहिँ बारीमा काम छ, अहिले यहाँबाट पनि उता अगाडि चाहिँ गएर फेरि बिउ सिउ सार्ने यताउता के के कामहरू हुन्छ, कामै काम। त्यहाँ चाहिँ हामीले ठुलो ठुलो बनाइसकेको छौँ होइन, ठुलो दुलो कुलो खतरा बनाइसकेको छौँ। अनि दाजुभाइहरू यसो लाग्दैछौँ। अब म त यसो बिजी पऱ्यो, किसानी पऱ्यो, गाउँघरको दुःख पीडा आमामा सहेर बस्नु पऱ्यो।
उल्टो गर, उल्टो गर।
सानो भाइलाई जान्छ कहिलेकाहीँ त यस्तो। अब भाइले अब तपाईँहरूलाई माया ममता गर्दै भ्लग डेली गर्ने प्रयास जारी छ। यता पनि खोलिदिएको छु, यता फेरि टन पानी छ नि त, दुईतिर खोलिदिउँ होला है भाइ।
तपाईँले गरेको नि त नि।
फेरि यहाँबाट पानी अलिकति कट्न गाह्रो भयो होला, फेरि उतातिर दुईतिर खोल्यो भने फेरि तनाव हुन्छ नि त, त्यही भएर यता चाहिँ पानी टन छ, हेर्न सक्नुहुन्छ होइन।
कहाँ एकतिर
त्यही भएर चाहिँ हामीले खोल्ने बाध्य भयो।
भिडियो बन्द गर्नु न।
दाजुभाइहरू अब यता हेर्नु न, यता पनि पुरै यहाँ यहाँ आइसक्यो पानी। ल दाजुभाइहरू यस्तो अब अलिअलि छ, यस्तै यस्तै खन्नेतिर काम हाम्रो अघि बढाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि अनि भोलिदेखि त रोपाइ सुरु सक्यो त। अनि त्यस पछाडि त आमामा यसरी धान फल्छ, त्यसपछि त आमा कलकलाउँदो धान फल्छ हेर्नु दाजुभाइहरू यसरी।
चिलमा घरमा बस्ने है।
अन्त कन्डो उत्तानो पारेर सुत्ने दिन आउँछ त्यस पछाडि, हो कि भाइ?
हो, कस्तो गाह्रो भइरहेको।
आमामा कसले सक्नु दाजुभाइहरू, यस्तै छ होइन। यतातिर पनि छ हाम्रो बारी, लुकाट द बारी।
पानी पटाउन आउनुपर्छ।
आमामा अहिले चाहिँ यसो सामान लिन आएको यहाँनिर टक्क यो यसको लागि खादको लागि चाहिँ भोलि छ नि त अब यताउता, त्यसको लागि खादसाद के के मल छर्नुपर्छ अरे, त्यही भएर चाहिँ यसो लिन आएका छौँ हामी अहिले चाहिँ यहाँ सहकारीमा टक्क। ल दाजुभाइहरू, अब यसो के हुन्छ, अब आज भेट हुँदैन होला हाम्रो, एकैचोटि भोलि भेटौँला दाजुभाइहरू। आज चाहिँ नेक्स्ट डे भइसकेको छ दाजुभाइहरू, अनि आज नयाँ दिनको सुरुवात, फेरि ब्याक दाजुभाइहरू, ब्याक your Kittu bro back. अनि त्यस पछाडि दाजुभाइहरू भर्खर स्कुलबाट आइदिएको होइन, भर्खर आउनु बित्तिकै कपडा सपडा खोलेर फेरि ब्याक भइदिइसकेको छु होइन। नयाँ नयाँ दिन नयाँ सुरुवात भन्दै नयाँ भ्लगलाई सुरु गर्दै होइन। ए भ्लग त त्यही हो, त्यही पनि भ्लग कम्प्लिट चाहिँ भएन नि त, त्यस्तै भएर यसो आइदिएर ब्याक भइदिइहालेको। अलिक कतिपयलाई झ्याउ पनि लागिरह होला भाइको भ्लग हेरेर होइन, यसो मनोरञ्जन गरिदिनु होला। अब के गर्नु त भाइ, यसो तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट चाहियो, के खालको कस्तो कस्तो चाहियो त्यो चाहिँ भन्नु पऱ्यो कि दाजुभाइहरू, कमेन्टमा हान्नु पऱ्यो नि त, ठोक्नु पऱ्यो त अनि त्यही हो। अब चाहिँ यसो हामी आज रोपाइको दिन छ नि त, त्यहाँनिर बारीतिर पनि जानु थालेको, यसो मोटर चलेको अवस्था आएको छ। ऊ अस्ति हामी नुहाएको मोटर त्यहाँबाट देखिन्छ है, उहाँ छ ऊ। अनि जानुपर्छ है दाजुभाइहरू, हामी जाने होइन।
हिँड्नु न दिदीलाई। चाँडो हिँड्नु न, ढिलो भइसक्यो।
कस्तो ढिलो भयो, भर्खरै आएन।
दिदीलाई चाहिएको छ क्या, दिदी बारीमा जानु थाल्न।
ए ल दाजुभाइहरू, अब हामी फेरि निस्किन्छौँ सिधै बारीतिर। अब किसानी भइसक्यो त छोड्दिनँ दाजुभाइहरू। यसले चिकम सिकम पनि खुवाउँछ बेला बेला, राम्रो काम गर्छ, पर्दैन भाइ।
बिस्कुट खाने, बिस्कुट खाने।
अब यसो के खाएर जानुपर्ने हुन्छ। यतातिर रोपाइ चाहिँ भइरहेको छ होइन, टक्क अहिले चाहिँ हामी यता नुहाउँदै आमामा रोपाइ भइरहेको छ होइन, टक्क ऊ मसिनेहरूले लाउँदैछ प्यास चलाएर। अब यता पनि रोपाइ भइसकेको छ सबै, अब त्यो एउटा गरा बाँकी छ, त्यस पछाडि सब काम सक्यो। त्यसपछि यताको ल दाजुभाइहरू, यता चाहिँ हामी स्विमिङ म्यान हो नि त, जहिले पनि हामी यस्तो अब स्विमिङ भएर हुन्छ हाम्रो नेचुरल। यो के अरे उयसमा के अरे पम्पसेटमा चाहिँ हाम्रो यहाँ नुहाइ यता भइरहेको हुन्छ यस्तो, अब नर्मल हो कि यो भनेको चाहिँ। भाइ पनि आएको छ, हामी तिनजना हुन्छौँ अब, ठुल्बा भाइ हामी। अब यो बाँकी छ। ल दाजुभाइहरू, सधैँ एउटै भ्लग भयो भनेर यस्तो अब आज स्विमिङको है देखाउँदिनँ, अब आज स्विमिङ हान्ने हो। अब स्विमिङ त के भन्ने, यस्तो रमाइलो अब यत्तिको चाहिँ जान्छ। अनि घाम पनि डुब्ने निस्किने डुब्ने निस्किने भएको छ, टक्क कालो बादल भएर। आहा नाइस, बब्बाल बब्बाल आकाश भएको छ। अहिले चाहिँ नुहाएर यसो नुहाइधुवाइ कार्यक्रम पनि हाम्रो सकिसकेको छ टक्क होइन। आकाश हेर्नु न टक्क, आकाश चाहिँ पुरै दामी लाग्छ मलाई, यस्तो दामी भएपछि ट्याक्क होइन हरियाली। अब हरियालीहरू हुनै बाँकी छ, धान सान फले पछाडि यताउता होइन। अनि आज चाहिँ रस, आज जसरी पनि भ्लग कम्प्लिट गर्नै पर्ने हुन्छ भाइले, त्यही भएर आज चाहिँ भ्लग मैले कम्प्लिट गर्नै पर्छ जसरी पनि, दाजुभाइहरूले देखाउनै पर्छ, देखाउनै पर्छ, र तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नै पर्छ। अनि यतापट्टि धानहरू हेर्नु न, अब बेस्ट हुन्छ कि धानहरू ठुल्ठुलो भए पछाडि आमामा। यहाँ एउटा बाँकी छ, अनि सक्यो यता पनि। त्यस पछाडि काम पनि फिनिस्ड हुन्छ। जस गाउँठाउँ भएपछि यत्तिको त हुनुपर्छ कि, टक्क हरियाली आफ्नै माटो यताउता दिन्छ त अलिकति, अनि त्यही त हो नि होइन। अब घरतिर लाग्नुपर्ने हुन्छ म पनि दाजुभाइहरू। अब घरतिर गएपछि त्यही त हो नि, कामसाम केही पनि हुँदैन, यस्तै हो। तर यहाँ दामी लाग्यो ब्याक के अरे आकाश चाहिँ ब्याकग्राउन्डमा टक्क यसरी मैले भ्लग गर्दाखेरि टक्क ब्याकग्राउन्डमा यस्तो यो वाला आइरह होला है, त्यही त हो नि, खतरा खायो सर। दाजुभाइहरू यता बुबु बु दुध अब यस्तै छ। अब चलाएर बसिरहेको छु। अब जब मेरो आज घरमा कोही पनि हुनुहुन्न, अनि मम्मी र म दुईजना मात्रै हुनुहुन्छ। अनि त्यस पछाडि अब घरमा यताउता पसल हेर त कामै काम छ दाजुभाइहरू। अब भ्लग खिचौँ भनेको कहीँ जानै पाएको छैन, थत्तरीको दिने अब यसरी यसरी फुक्दै बस्यो। बाहिर त्यो आगोमा पकाएको चाहिँ मिठो, भित्र त्यो ग्यासमा पकाएको चाहिँ नमिठो रे। के हो यो यस्तो पारा, थत् बिजोक लाग्छ मलाई यस्तो। यो त्यो झन् घुम्ने जाउँ के अरे यसो निस्क्यौँ हावासावा खाइदिउँ भनेको त अब खायो त हावा है, तातो तातो हावा खान्छ अब। तर यो कुकम्यान स्टाइल्स डेन्जर दाजुभाइहरू, डेन्जर। अनि त्यसो भने कस्तो त्यो आजभोलि त त्यो आकाश देखेर नि त्यो आकाशले पनि फिदा बनाइन्छ त अनि मलाई। के भयो त आमा, खतरा भयो त आकाश आफै। थेट, 6, 6:30 भइसक्यो, यस्तो छ आकाशको हालत अझै पनि। नाइस। दाजुभाइहरू, यसो अहिले चाहिँ कति बज्यो? 11 बजिसकेको रहेछ दाजुभाइहरू। मस्त निन्द्रा, म त्यो भ्लग साँच्ची इन्ड गर्नै बिर्स्या, फेरि भोलि बिहान उठेर बिहानै भ्लग हाल्नुपर्छ होइन, त्यही भएर चाहिँ यसो बन्द अफ गर्ने भनेपछि चाहिँ बिर्सिरहने। के भयो होला? मेरो दिमाग त ठिक ठाउँमा छ जस्तो पनि कहिले कहिले लाग्दैन होइन। तपाईँहरू सब्सक्राइब जानु पऱ्यो, सब्सक्राइब त ठोक्नै पऱ्यो दाजुभाइहरू, ठोक्नै पऱ्यो होइन। अनि आजको भ्लग यतातिर व्यवस्था हुन्छ। अनि नयाँ छ भने च्यानललाई घोप्टो पारेर सब्सक्राइब गर्नु होला। अब त्यही त नि, भिडियोलाई सेयर गर्नु होला, मिठो माया देखाइदिनु होला। 200 सब्सक्राइबरको छेउमै छौँ अब हामी, कति 8-9 सब्सक्राइबर बाँकी छ, चाँडोभन्दा चाँडो 200, 300, 400, 500, 600 ए बाँकी छ दाजुभाइहरू होइन। त्यही हो, आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।